आर्थिक वर्ष 2082-83 सकिन अब केही दिन मात्र बाँकी छ। असार मसान्त नजिकिएसँगै सरकारले बजेट खर्चको भुक्तानीलाई तीव्र बनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली अनुसार असार 24 भित्र अधिकांश सरकारी भुक्तानी सम्पन्न गरिसक्नुपर्ने व्यवस्था छ। केही अनिवार्य दायित्व जस्तै अवकाश प्राप्त कर्मचारीको उपदान, सञ्चित बिदा र औषधि उपचार बापतका भुक्तानी भने महालेखा नियन्त्रक कार्यालयको विशेष स्वीकृतिमा 25 असारसम्म गर्न सकिने प्रावधान छ। यही व्यवस्थाको उपयोग गर्दै सरकारले आर्थिक वर्षको अन्तिम चरणमा धमाधम भुक्तानी गरिरहेको छ। यसले हरेक वर्ष देखिने असारे खर्चको प्रवृत्तिलाई यसपटक पनि दोहोर्याएको देखिएको छ। सामान्यतया वर्षभर सुस्त गतिमा अघि बढ्ने खर्च अन्तिम समयमा एकाएक बढ्ने भएकाले यसको प्रभावकारिता र पारदर्शितामाथि पनि बेला बेला प्रश्न उठ्ने गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 19 असारसम्म सरकारले 14 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ अर्थात् विनियोजित बजेटको 74.93% खर्च गरिसकेको छ। शुक्रबार मात्र करिब 1 अर्ब 82 करोड रुपैयाँ बराबरको सरकारी भुक्तानी गरिएको थियो। खर्चको समग्र दर बढे पनि विकास निर्माणसँग प्रत्यक्ष जोडिएको पुँजीगत खर्च भने अपेक्षाअनुसार हुन सकेको छैन। चालु आर्थिक वर्षका लागि सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको थियो। यसमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रुपैयाँ र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 88 करोड रुपैयाँ विनियोजन गरिएको थियो। तर 19 असारसम्म चालुतर्फ विनियोजित बजेटको 84.87% खर्च हुँदा पुँजीगत खर्च भने 36.55% मात्र सीमित भएको छ। महालेखा नियन्त्रक कार्यालयको अनुमान अनुसार बाँकी केही दिनमा खर्च बढे पनि असार मसान्तसम्म पुँजीगत खर्च 50% बढ्ने सम्भावना न्यून छ। अघिल्ला वर्षहरूको तुलनामा पनि यस वर्षको पुँजीगत खर्च कमजोर देखिएको छ। आर्थिक वर्ष 2081-82 पुँजीगत खर्च 63.2% पुगेको थियो भने 80-81मा 63.47% खर्च भएको थियो। तर यस वर्ष भने पुँजीगत खर्च 50% समेत नपुग्ने सङ्केत देखिएको छ। यसबीच विकास खर्चभन्दा सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीमा बढी रकम खर्च भएको तथ्य पनि उल्लेखनीय छ। 20 असारसम्म पुँजीगत खर्च 1 खर्ब 49 अर्ब 10 करोड रुपैयाँ हुँदा वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 20 अर्ब 34 करोड रुपैयाँ खर्च भइसकेको छ। सरकारले सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीका लागि छुट्याएको बजेटको 85% भन्दा बढी खर्च गरिसकेको छ। यसले विकास निर्माणभन्दा ऋण व्यवस्थापनमा ठूलो हिस्सा खर्च भइरहेको स्पष्ट देखाउँछ। समग्रमा आर्थिक वर्षको अन्तिम समयमा हुने तीव्र भुक्तानीले सरकारी खर्चको पुरानै प्रवृत्ति दोहोरिएको देखाएको छ भने कमजोर पुँजीगत खर्चले विकास निर्माण र आर्थिक वृद्धिमाथि समेत प्रश्न उठाएको छ।